हाम्रो यो डोल्पा जिल्ला जुन हामीले विगत यो 4-5 वर्ष यता चाहिँ हिउँ चितुवाको गणना कामहरू गऱ्यौँ यो सेफ फोक्सुण्डो राष्ट्रिय निकुञ्जको क्षेत्रमा र त्यसै गरी भर्खर मात्र हामीले यो निकुञ्जदेखि बाहिरी क्षेत्रमा चाहिँ हामीले यो गणनाको कार्य सम्पन्न गरेर यो डोल्पामा मात्रै 90वटा हिउँ चितुवा चाहिँ हाम्रो यो सेफ फोक्सुण्डो राष्ट्रिय निकुञ्जको कोर एरिया र बफर जोनमा छ भनेपछि त्यसै गरी 30वटा हाम्रो चाहिँ वन क्षेत्रमा। यसले गर्दाखेरि 120वटा हिउँ चितुवा जुन यो डोल्पामा छ, यो एउटा त राम्रो कुरा हो यो पर्यावरणीय हिसाबमा, त्यसै गरी यहाँको चाहिँ पर्यटकीय हिसाबमा। अनि सँगसँगै पनि अब यो हाम्रो यो जुन यो मानव जुन यो वन्यजन्तु जुन द्वन्द्व छ त्यो पनि बढ्दो क्रममा चाहिँ गइरहेको देखिन्छ। अब हाम्रो निकुञ्जको डाटा हेऱ्यौँ भनेपछि मात्रै अब निकुञ्जमा चाहिँ झन्डै यो 1 करोडभन्दा बढीको चाहिँ राहतका फाइलहरू आएका अवस्था छन्, यो चाहिँ पशु चौपायाहरूको चाहिँ क्षति भएर। र एउटा चाहिँ त्यो घटनाले पनि यो चाहिँ द्वन्द्व बढ्दो क्रममा छ। अनि अर्को चाहिँ भर्खर मात्रै हाम्रो चाहिँ यो सेफ फोक्सुण्डो गाउँपालिकाको वार्ड नम्बर 1 को सुम्जेर गाउँमा चाहिँ हाम्रो यो मे महिनाको इन्डमा जुन एउटा चाहिँ हिउँ चितुवाले त्यहाँको एउटा बालिकामाथि आक्रमण गर्यो, त्यो आक्रमण चाहिँ अब अहिलेसम्म हाम्रो प्राप्त विभिन्न चाहिँ रेकर्ड अनुसार यो चाहिँ पहिलो घटनाको रूपमा चाहिँ देखिन्छ। र यो झट्टै हेर्दा चाहिँ हाम्रो यो हिउँ चितुवाको सङ्ख्या बढेसँगै यो थ्रेट पनि अब यो चुनौती पनि बढ्दो क्रममा छ भन्ने कुरा यसले दर्शाउँछ। र हामी संरक्षणमा काम गर्ने जुन निकायहरू छ, विभिन्न सरकारी निकाय, अन्य चाहिँ गैर सरकारी निकायहरूलाई पनि अब चाहिँ यो संरक्षणका कार्यक्रमलाई अझै फरक ढङ्गले अझै यो चाहिँ द्वन्द्व न्यूनीकरणतिर बढी फोकस गर्नुपर्छ कि भन्ने हिसाबमा अझै हामीलाई चाहिँ अझै सचेत गराएको देखिन्छ यो घटनाले। र यसमा चाहिँ अब हामीले मुख्य गरी अब अघि वार्डन साहबले भनिहाल्नुभयो, यो नेपाल सरकारको राहत निर्देशिका अनुसार उक्त पीडित बालिकाले चाहिँ बढीमा 2 लाखसम्मको चाहिँ उहाँले उपचार खर्च पाउनुहुन्छ। अनि सँगसँगै अब हामीले नेपाल सरकारको संरक्षण जुन यो यात्रा छ त्यसमा चाहिँ WWF Nepal पनि एउटा साझेदार निकायको रूपमा चाहिँ काम गरेको अवस्था छ। र सँगसँगै हामीले यो सेफ फोक्सुण्डो राष्ट्रिय निकुञ्जमा पशु बिमा लगायत अन्य यो जीविकोपार्जनका कार्यक्रमहरू, त्यसै गरी यो द्वन्द्व न्यूनीकरणका लागि हामीले यो सुधारेका खोरदेखि लिएर अन्य विविध कार्यक्रमहरू हामीले गरिरहेका छौँ। र सँगसँगै अहिले जुन यो बालिकाको जुन घटना छ यसले पनि अब हामीलाई अब केही चाहिँ उहाँलाई सपोर्ट गर्नुपर्ने चाहिँ कुरा दर्शाएको छ। अब यसमा चाहिँ हामीले गर्न सक्ने सहयोग भनेको चाहिँ अब उक्त पीडित परिवारलाई जुन हाम्रो यो विभिन्न कार्यक्रमहरू आउँछन् ती कार्यक्रमहरूबाट त्यो परिवारलाई यो जीविकोपार्जनका लागि केही सहयोग हाम्रो विभिन्न समितिहरू छन्, समिति मार्फत चाहिँ गर्न सकिन्छ। र अर्को कुरा चाहिँ अब हाम्रो त्यहाँको अध्यक्षज्यूहरूले चाहिँ भनेअनुसार अब यदि उहाँ नानी चाहिँ पढाइमा यदि उहाँ चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भनेपछि उहाँको चाहिँ पढाइको लागि पनि यो छात्रवृत्तिको लागि पनि उहाँलाई चाहिँ पहल गर्न सकिन्छ। र यदि उहाँको पछि पढाइ यदि राम्रो हुँदै गयो, पढाइमा चाहिँ उहाँले राम्रो गर्दै जानुभयो भनेपछि उहाँलाई चाहिँ एउटा चाहिँ राम्रो यो चाहिँ चुनौती सँगसँगै उहाँ जुन समस्यामा पर्नुभयो, त्यो पीडामा पर्नुभयो, त्यो पीडा सँगसँगै उहाँलाई चाहिँ एउटा चाहिँ अवसर पनि छ यो हाम्रो नानीको चाहिँ हकमा। त्यो भएको हुनाले अब कसरी हुन्छ, अब नानीको चाहिँ भविष्यको लागि हामी सबै साझेदार निकायहरू, त्यसै गरी गाउँपालिका सबैले चाहिँ हामी हेर्नुपर्छ जस्तो लाग्छ। र यो जुन यो घटना घट्यो यो चाहिँ पहिलो घटना हो। र यो उपचारमा जुन यो सेफ फोक्सुण्डो गाउँपालिकाको जुन स्वास्थ्य शाखादेखि लिएर जिल्ला अस्पतालका चाहिँ स्वास्थ्य कर्मीहरू खटिनुभयो र उहाँहरूले चाहिँ समयमै यसको चाहिँ उपचार गरेको हुनाले चाहिँ धेरै चाहिँ अन्य चाहिँ खर्च पनि धेरै भएको देखिँदैन। यो चाहिँ आफैमा एउटा राम्रो कुरा पनि हो र जिल्लामै यसको उपचार सम्भव भयो र आज मात्रै नानी चाहिँ डिस्चार्ज भएर जाँदैछिन्। र यो हकमा चाहिँ एउटा चाहिँ यसले खुसी पनि दिन्छ। त्यो घटना त आफ्नो ठाउँमा छँदैछ।